तिमीले 5 पैसाको कमाइ छैन।
राम्रो कि नराम्रो कमेन्ट गर्नु।
माता तीर्थ औँसी
ए माता तीर्थ औँसीको धेरै धेरै शुभकामना।
ल बोल्ने हालेको टाउको ठुङ्ने टाउको कता गयो?
मिठो भयो नि, मिठै होला जस्तो देख्यो भन्नु।
कान ताल्लेको भएर नि झन् चुरुम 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 गरे। मन पर्छ
भाग्यमानी नि सधैँको माया यस्तै रहने।
के भयो? धेरै भयो हालेको हेर्नु, भ्यागुताको बच्चा जस्तो गर्नु न।
धेरै
पुसाउले बनाउनु भएको भित्र आश्रय आगोले पोल्यो के। Hello guys, welcome back to our channel. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र आज चाहिँ हो मदर्स डे। सो सबैलाई देश विदेश खै के कसले हेर्नुहुन्छ र मेरो भिडियो, जहाँ जहाँबाट मेरो भिडियो हेर्नुहुन्छ सबैलाई मेरो तर्फबाट आमा औँसीको के रे माता के भन्छ रे काली, आमा औँसीको धेरै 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 शुभकामना मेरो नन्दको तर्फबाट पनि भन।
अझै मेरो भिडियो कुन स्कुलमा पढ्छौ भने कुनमा पढ्छौ? धेरै धेरै शुभकामना।
अनि अहिले चाहिँ
आमा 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 के अरे आमा तीर्थ औँसी के अरे ए माता तीर्थ औँसीको धेरै धेरै शुभकामना सबैजनालाई।
माता तीर्थ औँसी बोल न। हाम्रो के भन्छ, हाम्रो कमाइ समाइ छैन है, 5 पैसाको कमाइ छैन।
ए कमाइ नभएर बाबालाई पैसा मागेर यस्तो मिठाई खान, अब विदेशको 10 रुपियाँ खालको मिठाई ल्याउँछु भनेको, मिठाई 5वटा ल्याउँछु भनेको त अब के गर्ने, बेचै त नढकाल्नु न। 25 रुपियाँको ल्याएको दुइटा, अब एक घन्टा दिनु, दुईजनालाई त होइन एक घन्टा दिनु, एउटाले आधा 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 खुवाउने।
यही हो हाम्रो क्षमता भएको, हैसियत भएको यही हो।
धेरै कमाइ भएपछि यस्तै पैसा माग्दै दिँदै खुवाउँदै गर्ने। हाम्रो क्षमताले यतिसम्म धायो के अरे धायो कि भयो धाने धाने।
धायो धाने भनिदिउँ न। ल यहाँ चाहिँ कालीको बजै त बाबु,
नुन नखाने आज भाले पालेको छु।
चिनी धेरै हालेर माखानी चिनी खाना
कुनाले खुवाइदिन्छु
त्यही हातले खुवाइदिनु केही हुन्न।
होइन भयो, अबिर हुन्छ, अबिर हुन्छ, त्यही त खुवाइदेऊ। आ गर।
आ गर्नु न।
तँलाई पनि खुवाइदिउँ है।
होला आ गर, आ आ ल
ल आउँदैन,
अङ्गुर सय सय भन्थ्यो नि, ल्याउनु पर्यो।
ल्याएको भए हुन्थ्यो नि।
तलबाट ल्या भन्थ्यो नि है।
जाऊ भनिन, केही भनिन। अहिले दिदी आइसकेपछि त्यो मिठाईमा खसाल्नु होला है टिका।
एकै थोप्ला लाउने छ्या सबै गएकै हो। पुस्छु म त
होस् न।
म देब्राले खुवाइदिन्छु।
सबै खानु न, किन त्यस्तो?
ए हजुरले त खुट्टा धोक्ने होला नि।
खै त खुट्टा त, खुट्टा त आज दिनभरि
पर्न
निकाल निकाल,
खुट्टा धोएको धोएको।
पर्न कहाँ
देऊ देऊ देऊ, म भए त दिइहाल्थेँ,
उचाल्नुहुन्न के अरे?
घोप्टै परे हुन्थ्यो के अरे।
भयो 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 पर्न। ल भाग्यमानी नि सधैँको माया यस्तै रहने। एघार के भएर फुरुक्क पऱ्यो रिसाउने फुर्किने होइन।
सकियो।
कान्छी छोरी अघि बुहारी
टिको नि कति लगाइदिएको दसैँमा जस्तो छ।
अब अलि माथि लगाइदिनु,
अझै दुईटाको बाँकी छ
हिजो सुबाल त लगाइदिनु भयो। यहाँ खसालिस थिए
टिको नि त्यस्तै उल्टो मुखमा लाउँछ नि टिको।
भोकै
अब आउन्न त। ल के अरे माता तीर्थ के अरे औँसीको धेरै धेरै शुभकामना।
औँसीको।
माता तीर्थ
के भन्छ अरे? ल
त्यही हो,
है यो खुट्टा केही हुन्न, ल्याऊ, केही हुन्न, केही हुन्न, ल्याउनु।
त्यो टाउकोमा
अहिले हल्दुले खुट्टामा ला भनेर गालोमा झ्याप लाग्यो।
तिमीले देऊ न त।
तेरो खुट्टा हेर
त्यो त भुसीले पो मैले ढोक गर्छु भनेको त।
हेर
केही हुन्न,
ऊ बाजे बाजे अगेन्स्ट हुनुभएको छ।
हल्दीले अझै मलाई खुट्टामा
त्यो के हुन्छ त्यो ढोक गरेर लाउन्न
भयो ढोक गर्नु पाप लाग्छ नि, लाउन त हल्दीले। जोखा छोरा छु।
कराउ त्यस्तो धेरै।
होइन, मतलब धेरै रिसाएर नगर, नगर्नु।
हाम्रो ठुङ्नी भाले जाँदैछ आज।
अब त नथुन्ने। यो चाहिँ भाले पाक्दैछ, भालेको टाउको ठुङ्ने टाउको कता गयो? पिठो त परिसकेछ हौ।
झोल हाले भर्सेसमा हाल्ने।
मिठो नभए नि होला जस्तो देखियो के अरे, खै कस्तो बनाएको हो।
मिठो भयो नि मिठै होला जस्तो देखिया भन्नु यो, कस्तो मिठो नभयो नि होला, मिठो भयो नि मिठै होला जस्तो देखिया भन्नु न।
सिगान सिगान हालेर पकायो के अरे, मिठै होला नि।
मेरो
यो चाहिँ हाम्रो पुसाउले बनाउनु भएको भित्र आश्रय। यो के हो?
मिठो
मिठै रहन्छ
भालेको सामानहरू।
मिठो हुँदो रहेछ तर मलाई मन परेन।
खानुहुन्छ।
काँचो खानु त्यो खोक्सै।
धेरै खर्यो भने त कहाँ हुन्छ।
उहाँ पर के गरी पुग्छ?
अब हाल्ने जान्ने मान्छेले पुऱ्याउने नि।
कहाँ जानिदिन्छु र मैले त रोटी त जेरी जस्तो बनाउँछु अनि पानको पात बनाउँछु।
छ्या
आगोले पोल्यो के? आउँदै त्यो आगो कसरी पोल्नु आएको हो त नि?
नआत्तिकन बिस्तारै खसाल। अब त्यसले नि
वाह,
त्यसको अब कस्तो त्यही छिटो छिटो छुट्टो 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 भएको।
देखिस् गोलो भयो, छिट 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 हुन्छ तर गोलो चाहिँ भयो।
गोलो त यो गोलो प्लस अहिले गोलो जोडिदिन्छ।
ए गोलो यहाँ तेरो गोलो चुट्टिन लाखा, तेरो गोलो जम्मै छुट्टिन लाखा।
ल हेर न मुनुको रोटी
यो के भएर गोलो सुजी नै हालेर हो के के भएर हो र
के अरे पोखरी जा
होइन,
गोलो नभएको?
के
गोलो चाहिँ बनाउने मान्छेको हातमा भर पर्ने हो के।
होइन के नजोडिएको के मतलब
यो छिस छिस परेर झरेर हो नि।
मैदा नि थोरै भयो भने जोडिनु।
मैला थिए भए
भयो है राम्रै बनाउनेले बनाउनु भएको
सुजी लिएर आयो तिम्रो?
ब सुजेला भित्र भ्याक्लक्क पिठो बस्छ, हस्ते खाने हुन्छ।
ए
आ छिरछिर पारेर खसालेछ नि त कहाँ हुन्छ नि।
भुत्ला पोल्ने छ।
भुट्ला पोलिन्छ अरे, हातै पोलिन्छ, रोटी हाल्नु सजिलो हुन्छ कि।
जे होस् मम्मीले चाहिँ
उसो यसो गरेर छ्यास छ्यास पारेर हालिदिन्थ्यो जेरी भने।
बजै यस्तो भए पनि सबै काम जानेको कि तर है मम्मी।
म त मम्मीको त त्यो रोटीको बास्ना मनपर्छ हालेको, मुनुको त खतरा भयो रोटी त।
अब आगो उजाएर हाल्छु फेरि।
औ त्यो पोल्छ त
आगो अजाएर हालेर कतिखेर पाक्ने अब?
होइन, आगो त उ गरेपछि हालिदिउँ नि, हाल्नु त कहाँ पै आउँछ र, ढङ्ग भएको।
तपाईँले त्यो गर्दा गर्दा त्यो तेल त सेलाइसक्छ।
रोटी त पुगेन,
बाबा छोडिदिए अब।
से हाल्छु भनेर हाल्नै नजानिदिनु हुँदो रहेछ।
दाउरा हाल्नु, दाउरा हाल्नु।
हाल्नु त कहाँ जानिदिएको हो त नि, हाले पो जानिदिन्छ।
सबैले हेलाइसी त म नि चलाउन पर्छ कि एउटा।
ल हेर राम्रो बनाइ
म त हाल्दिनँ, आगो उसै तेलै उछट्टिन्छ, म डर लाग्छ।
तिम्रो कालीको पालो अब।
चुइन्छ अनि
हाउरो चुन्न यस्तो गर्छ भने कहाँ चुन्ची?
ल ल ल ल, oh my god, oh my god, oh my god, छ्या भाउजूको भन्दा नि राम्रो भयो घर।
होइन उछट्टियो के,
छोडिदिए अब भयो बच्छु।
ऊ छाटेकै छैन त्यसै।
यहाँ के हो?
तेल उछट्टिएको के, तेल उछट्टेको थियो यही तेल।
त्यसै खोइ हेर त, त्यसै गफ दिने। ए मैले बनाएको रोटी चाहिँ यस्तो भयो यो,
छत छत अब म हाल्छु, छत भोलि नै सिक्नु
छिटो छिटो हाल्नु नि त, हातभन्दा धेरै निकाल्नुहुन्छ नि।
यहीबाट निस्किन्न। ओ my God, लौ भयो।
भयो। भयो छत म हाल्छु।
ल ल ल अब यो निकाल्छन् मम्मीले, हामी चाहिँ गयौँ है गाइज। ल गाइज हामीलाई ढिलो भइसक्यो।
मेरो रोटी चाहिँ हेर त राम्रै देखिरह।
अब यो भाउजूको रोटी अहिले निकाल्दैछ, अहिले पछि लास्टमा चिनिन्छ नि, त्यतिखेर हेरौँ ल गाइज।
आमा औँसीमा भन्न, आमा औँसीमा रोटी हाल्न आएको।
आमा औँसीमा बिना माइली पारको सासूले
ऊ आमाले हो रोटी हाल्नु। ऊ रोटी त राम्रो भयो,
बुहारीले हालेको रोटी खोइ राम्रो कि नराम्रो कमेन्ट गर्नु।
राम्रो देख्यो।
बुहारी अनि माइली छोरी अनि कान्छी छोरी,
कान्छी छोरी
सबैको कला देख्नुभयो कस्तो राम्रो थियो।
कान्छी छोरी अझ जेठ छोरी आउँदैछ।
जेठी छोरी आउँदै सकिला, दिदीले त
आउँदैछ।
जेठी छोरीको झन् यतिको ढङ्ग नि छैन।
राम्रो हाल्नुहुन्छ हो, यत्तिको चाहिँ भएको हो।
ल बिना माइली पारको सासूले, बिना माइली पारको सासूले रोटी हाल्दै
आज आमा औँसी, अब
ओ my गड, हेर त राम्रै भएको, छिर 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 जिर जिर जे जे
हुनुहुन्छ। ल ल छिटो छिटो जाम जाम जाम, ढिलो भइसक्यो।
आज आमा औँसी, आमालाई फालफुल लिएर खानिदिन्छ नानीले।
भयो नि।
पानी नि थोरै भयो।
हेर त ठिकै भएछ।
अहिले प्यान्ट निक्लिन्छ कि हिँड्जाम छिटो।
यो चाहिँ खानु मिल्छ कि मिल्न? यो चाहिँ सुरुमा बनाएको रोटी चढाउनु भएन र।
के पिठै पानी कम भयो।
किन यस्तो च्याप्टो भएको र?
दाउरा छैन, जाति दाउरा हालेको र खै दाउरा
दाउरा ल्याइदिनु त बाबा।
ल मेरो रोटी
थोरै हाल्नु। हो
हेर त राम्रै भयो त।
भएन अलि होला।
मैले बनाएको रोटी त राम्रो देख्यो। अब रोटी समातेर हामी चाहिँ चोकतिर जाँदैछौँ।
नन्दहरू चाहिँ पर पुगिसके। ल गाइस, हामी रोटी खाँदैछौँ।
ला त एकचोटि म लुङ्गी मिलाउँछु।
हामी होइन, म मात्रै खाने हो।
रोटी उसी चुरुम चुरुम खामा त खान्न। ल त एकचोटि सबैजना लुङ्गी मिलाउँछु भनेको सुन्दै
झन् त्यो मेरो कान तालिएको भएर नि झन् चुरुम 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 गरे।
यतै नआउनु के, एकछिन यतै नभए
हेलो हेलो कुकु, ल हेलो।
के किन्न?
यहाँ चाहिँ सब आराम आराम।
खै कस्तो धेरै छ आउँछु यही हेरौँ न, लाउँछु कि त।
अहिले वहीँ गएर हेर्नुहोस्।
ऊ बब्बै
पाती पाती
चौतारीमा बसिरहेछौँ हामी। हाम्रो
बस्नेको तपाईँ ऊ कुनामा
दिदी आउनु।
हे म त बस्दिनँ।
ल उहाँ सिकाउँदै।
यहाँ भित्रै
ल अब जेठी छोरीको कला हेरौँ, कला जेठी छोरीको।
थोरै थोरै दुईटा छ त्यो
ल
नआत्ति
डढ्यो।
ला दिदीको रोटी त वाउ
कस्तो धुवा उठेको छ। रोटी हालेको हेर्नु भ्यागुताको बच्चा जस्तो हो।
धेरै
डढ्यो डढ्यो रोटी। फर्काउ किन फर्काउ?
धेरै खरियो त।
आगो निकाल्नु न आगो।
राम्रो त यत्तिको त ठिकै हो।
तर खाने
यस्तो गर यस्तो गर, यहाँ भित्र हाल्ने
ओहो जोर्रे रहेछ। ल ल एकचोटि
ज्यादा नआत्तिकन हेर त, यो हात बिस्तारै गरेर यसो यसो गर्ने।
पाकेको छैन त्यो। तिमीले भाँचिदियौ झन्। एक मुठी पुरा। ए आमै लाग्छ रोटी। कसो पुगेन।
लास्टको रोटी त्यस्तै हो बनाउने।
ल मुनि पानी
ल यही दिदीको रोटी जुन भयो त, जुन नहेरी तिमीलाई हेरौला।
के हो त नि झन्।
यो चाहिँ दिदीले बनाउनु भएको रोटी यति भयो। पोको
यत्रो वर्ष पालेको भाले नि मासु कस्तो गिलो हो त नि।
धेरै पकाएर होला नि झोल। ल मेरो लागि चाहिँ त्यो ठुङ्नी भालेको खुट्टा, ढिँडो, चटनी खाने, खुट्टी खाने। के दोपेको युनिस फेरि यो कोकमा काँक्रा दोप्ने।
सबैले ठिकै हालिदिनु। खै छत्त भाइ ए आमा म कहाँबाट जान्छ नि खोइ।
ऊ हे भगवान्, यहाँ बाटै छैन, यतै बस न। यहाँ दिप्सनको फेरि खै कसरी खान्छ, त्यसरी खाने।
दिप्सान बाटो हटाउ त एकचोटि। दिप्सान यस्तो गरेर तिमी यस्तो
ऊ यहाँ फेरि कोही अटे छैनन्। हेर यो प्यान्टी बसेको।
अरूलाई सबै ठुलै
कोक र काँक्रा मिसाएर खान्छ।
मासु खाने हौ? मासु खान्छु भन्थ्यौ त खाने।
सर्भिस त यस्तो राम्रो छ यहाँ।
कति खाने
ल भाउजू थाप्नु भयो।
मेरो त यहीँ ढिलो छ।
ढिलो भयो नि थाप्नु आउँछ र भरि तपाईँ
ओ
खान्न के अहिले?
कति खाने होइन है।
सर्भिस ल भयो भयो भयो। छ्या, यो कुन कताको लगेर खाने हो?
ए तेरिका सबै यही भयो।
ऊ त्यहाँ
Then त हालिदिएको कोक।
चटनी
हेलो गर।
चटनी थाप्नु, मुनुलाई चटनी कति हाल्नु?
युनिस फेरि कोक लभर हो। काँक्रा त तितो रहेछ यो त।
मैले तितो फालिनँ कि यस्तो त्यो।
ऊ युनिसको फेरि
कोक लभर, काँक्रा लभर, भात लभर, सबै लभर।
के खाएको?
यता पानी खाएको बनाइदेऊ क्या भिडियो बिना।
माम्रो को माम्रो काँक्रा को
कोक मन पर्छ अझै खाने? ल के यहाँ ऊ यहाँ फेरि कोही।
दिप्सन जान त्यसलाई
जा
आउन लौ ल खाऊ ल खाऊ।
ल युनिसलाई खुट्टा। आ आ आ
माम माम पानी पानी।
के भयो? धेरै भयो?
भोलि
कोक कोक चाहियो?
हालेको त्यही नि
कोक हालिदिएर बल्ल खुसी।
मन परेन
कोक लभर एक गाँस भात एक गाँस।
यस्तो नाटक नि।
पानु परेन त, कान्छी छोरी फुलिन नि पर्यो अहिले।
यो चाहिँ
तितो काँक्रा।
चिटो काँक्राको बोक्रा खाइदिने।
प्याउलीले जस्तो तस्तो नखाने, अहिले बल्ल कस्तो घरमा परिछन्। प्याउलीले पनि खान त
हाम्रो मनिका त झोल र भात मात्र खान्छ।
मासु नि फलमा दुईटा तिनवटा पिस भयो हुन्छ।
धेरै खाइयो भात।
ए नखाने कि उयो झोल र भात।
यहाँ सब गइसक्यो। अब काली परब खाँदैछन्। म चाहिँ यहाँ
यहाँ समात दुईटा मजाले समात, मजाले समात न, के समाते के हो, मजाले समात न।
दाइ भन।
Bye.
Younis
Baby.
Younis Younis सुतेको?
Baby.
ल दाइ भन, भाइ पुकु भाइ, बाबु 1
4, 5,
एकचोटि त मैले 1 भनिसकेँ, उसले त 2 भन्ने, मैले 3 भन्दा त उसले 4 भन्ने के।
1।
7, 8,
7, 8,
9, 10.
9, 10,
1 1 11
9.
1। ल अर्को खानिदिउँ।
ल ल,
है कानमा नहाल्न, कानमा नहाल।
उहीलाई झिकाइदिनु।
ल आफै।
तिमीले झिके खाऊ।
त्यसले त लाइटको फोर्सले आँखै देखेको छैन होला।
होइन, त्यो मुखमा भएर होला नि।
त्यो हात यस्तो यस्तो। ल खाऊ। यम्मी।
आफैले सामान दिने हो कि के हो र, सबै छ। सुती सुती पुकु
बाबु यम्मी यस्तो गर न, यम्मी यम्मी।
बाला नमस्ते गर।
नमस्ते बा भन्देऊ न
यम्मी।
बाबु, नमस्ते बा भन्देऊ न बालाई, नमस्ते भन्देऊ न, नमस्ते भन्दिनौ।
आजको मदर्स डे चाहिँ यस्तै भयो। अब हामीले जे जति गर्न सक्यौँ त्यति नै गऱ्यौँ। अनि र दिदीहरू आउनुभयो, रमाइलो चाहिँ भयो। सो दिन रमाइलोसँग बित्यो। सो गाइज आजको भिडियो यति नै। I hope video मन पर्यो होला। भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। Thank you for watching. Bye bye.